अस्ति रविको पछाडि सबै कुदेका थिए, कान समातेर तँ पछाडि बस, अब उसलाई अगाडि राख्ने हो, फेरि उसले सकेन भने तेरो पालो भनेर त बालेनबाट नेतृत्वमा चाहिँ जनताले मानेन, विश्वास गरेन भने कुलमान आउँछ। भविष्यको मात्रै कुरा छ नि, उनीहरूलाई राजनीतिसँग मतलब छैन।
हो।
तपाईँहरू त 60 लाख हुनुहुन्छ, तपाईँ पनि जेनजी हो नि। 12 बुँदेले त्यही गरेको छ, तपाईँहरू पनि 12 बुँदेभित्रै पसिसक्नुभयो। तपाईँहरूले नयाँ सिस्टम त ल्याएको त छैन। सयकडौँ मान्छेसँग तपाईँहरू कुरा नगरेको भए, तपाईँहरूले यो चिज जनतामा नपुर्याइदिएको भए आज रविले नेपाल खाइसक्थ्यो। बाबुराम दिल्लीबाट नफर्किन्जेलसम्म भिड त सबै रविकै थियो नि। जतिसुकै बिचौलियाको कब्जामा भए तापनि कब्जामा राख्ने त डेमोक्रेटिक सोच भएकै मान्छे हो नि।
हिजो दिनभरि एउटा नाटक मञ्चन भयो ललितपुरतिर। बालेन शाहले सबै व्यक्तिहरूलाई भेट्न बोलाए, रवि लामिछाने, कुलमान घिसिङ, डाक्टर बाबुराम भट्टराई, खगेन्द्र सुनारदेखि जो जो वैकल्पिक शक्ति भनेका छन् सबैलाई भेट्न बोलाए। दिनभरि एउटा नाटक मञ्चन जस्तो भयो। अब बालेनले आफूलाई यो अबको राजनीतिको इपिसेन्टरको रूपमा प्रस्तुत गरे, तर बेलुका कुनै निष्कर्ष आएन। मुख्य मान्छेले हेर्न चाहेको मुख्य निर्णायक वार्ता हुने भनेको चाहिँ अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह सँगै मिलेर जाने कि छुट्टै छुट्टै जाने भन्ने थियो, तर त्यो कुनै पनि निष्कर्ष आएन। कसरी हेर्नु भएको छ तपाईँले यो हिजोको दिनभरिको रमितालाई?
राजनीतिमा यसलाई गोकर्ण भाइ ध्रुवीकरण भन्छन् है। सबै आफ्नो आफ्नो मिल्ने जति एकतिर हुन्छन् होइन, अनि अर्को ग्रुप अर्कोतिर हुन्छन्, यसलाई ध्रुवीकरण भन्छन्।
हजुर।
ध्रुवीकरण सिद्धान्तको आधारले हुन्छ कि धर्मको आधारले हुन्छ कि नीतिको आधारले हुन्छ, यी सबै चिजमा नभएर अहिले ध्रुवीकरण चाहिँ नेतृत्वको लागि कसले आफ्नो शक्ति देखाउन सक्छ त्यो देखाएको पदको लागि हो है, नेपाली जनताको लागि होइन।
पदको लागि भएको छ।
पहिलो कुरा थियो। यसलाई कसरी हामी व्याख्या गरौँ भनेदेखि दुईटा शक्ति छ दुनियाँमा अहिले, एउटा अमेरिकन शक्तिहरू छ र एउटा यो बिआरसी भन्छु, भारत, रसिया र चाइनाको शक्ति छ। तिनीहरूकै बिचको ध्रुवीकरण हो। हिजो तपाईँले याद गर्नुभयो कि भएन, जो जो भारतको कङ्ग्रेस आईबाट सञ्चालित थिए तिनीहरू र जो जो एनजिओ आइएनजिओबाट प्रभावित छन् या सञ्चालित छन् तिनीहरू मात्रैको हिजोको त्यहाँ ध्रुवीकरण हो। अब सक्कली ध्रुवीकरण अर्को पनि आउँछ तपाईँको अगाडि
भनेपछि हिजोको त्यो जति पनि जमघट भेटघाट सबै कङ्ग्रेस आई र एनजिओ आइएनजिओसँग प्रभावित मान्छेहरू, त्यसमा बाबुराम भट्टराई पनि परे, डाक्टर सुनिल शर्मा पनि परे, रवि लामिछाने त परे नै, खगेन्द्र सुनार परे, सबै परे।
हो। परे परे त्यो चिज तपाईँ हामीले बुझ्नुपर्छ अघि। अब दुवै पक्षका नेताहरूको पास्ट विगत हेर्ने हो, तिनीहरूको क्यारेक्टर हेर्ने हो भनेदेखि एउटा ग्रुपलाई तपाईँ निशाचार भन्नुहोस्, नेपालमा नेपालीमा राति राति काम गर्ने, एउटा चाहिँ लुसिफर ग्रुप भन्नुहोस्।
हो।
हेर्नु अघि अब यिनीहरूको भिडन्त हो, दुइटै हामीलाई नचाहिएको हो क्या, न हामीलाई निशाचार चाहिएको राति राति 12 बजे 1 बजे काम गर्ने, न हामीलाई लुसिफर चाहिएको। हामीलाई हाम्रै सनातनी सभ्यता, आस्था र संस्कृतिमा आधारित नेपाल चाहिएको हो। त्यो गुट अब आउँछ केही दिनभित्र, हेर्नुहोस् अघि त्यो कहिले आउँछ भन्नुहुन्छ भने जब यिनीहरूको नेतृत्वको टुङ्गो लाग्छ, दुवै पक्षको नेतृत्वको टुङ्गो लाग्छ, अनि त्यसपछि चाहिँ सक्कली हाम्रो आस्था, सभ्यता र संस्कृतिमा आधारित ध्रुवीकरण नेपालमा हुन्छ।
अस्ति रवि लामिछाने जेलबाट छुट्नु बित्तिकै चाहिँ अब राजनीति, अझै भनौँ जेलबाट छुट्नुभन्दा अगाडि पनि राजनीतिको इपिसेन्टर भनेको रवि लामिछाने नै हो कि क्या हो? अब रवि लामिछानेसँग नभेटी, रवि लामिछानेसँग नमिली त कसैको राजनीति चल्दैन जस्तो देखियो।
तर फेरि एकाएक जब बालेन सक्रिय रूपमा अघि आयो, अस्तिदेखि जुन 30-40 जना मान्छेसँग भेटघाट गर्न थाले र हिजोको कुराले त अबको राजनीतिको इपिसेन्टर त बालेन शाह पो रहेछ, रवि लामिछाने त केही न केहीको फितलो रहेछ, रवि लामिछाने त बालेन शाहसँग भेट गर्नको लागि हात जोड्दै त्यहाँ आइपुग्नु पर्ने भनेपछि त अब बालेन शाह पो अबको वैकल्पिक शक्तिको केन्द्रबिन्दु हो कि क्या हो जस्तो देखियो होइन?
तपाईँलाई मैले भनेको थिएँ नि, बाबुरामजीलाई आउन दिनु, अनि राजनीतिको चाहिँ ध्रुवीकरण सुरु हुन्छ भनेको थिएँ नि मैले, होइन? राज संस्थाको बारेमा, यहाँको राजनीतिको बारेमा एउटा नयाँ दिशा आउँछ भनेर तपाईँलाई मैले भनेको थिएँ।
बाबुराम भट्टराई भारतबाट आएपछि
बाबुरामजी आउने बित्तिकै कहाँ भिड गयो त? रवि कहाँ गयो कि बालेन कहाँमा गयो?
बालेन कहाँमा गयो?
है, रविलाई छुट्याइसकेपछि उसको क्रियाकलापले यो लुसिफर ग्रुपको नेतृत्व चाहिँ अगाडि बढ्न सक्दैन भनेर देखे त्यो शक्तिले। त्यो देखिसकेपछि फेरि बालेनलाई अगाडि सारेको। कम्तीमा पनि बालेनसँग यो सहकारीको पैसा खाएको, दुईटा पासपोर्ट बोकेको, फेरि आफ्नो नागरिकतामा झुट बोलेको र अमेरिकामा भएका उसका कर्तुतहरू त छैनन् बालेनसँग त।
छैन छैन,
त्यो त तपाईँले यो अर्को ग्रुपले त देखाउन सक्दैन होइन।
निष्कलङ्क मान्छे छन् एक हिसाबले
रविको त अब अमेरिकाबाटै खोतली खोतली पनि आइपुग्छ।
हो।
त्यस कारणले रवि अब ब्याक सिटमा बसे, कुरा चाहिँ त्यो।
ब्याक सिटमा बसे, अब फ्रन्ट सिटमा बालेन।
अब ब्याक सिट, अब फ्रन्ट सिटमा बालेन हो। कहिलेसम्म हो त्यो हेर्न बाँकी।
वैकल्पिक शक्तिको केन्द्रबिन्दु अब बालेन नै हो।
वैकल्पिक शक्ति होइन, लुसिफरहरूको यो कङ्ग्रेस आइका। मैले भने नि भारतमै पनि, यहाँ अमेरिका आउनु पर्दैन क्या, भारतमै कङ्ग्रेस आईको राहुल गान्धी अनि समाजवादी पार्टीको अखिलेश यादव, राष्ट्रिय जनता दलको के अरे तेजस्वी यादव, अनि केजरीवाल दिल्लीको, अनि तपाईँको ममता ब्यानर्जी यतापट्टि, यो सबैको समर्थन अब यो लुसिफर ग्रुपलाई छ। त्यसको पछाडि पश्चिमा शक्ति छ। यहाँ तपाईँलाई पश्चिममा आउँदैन क्या,
त्यसो भए हिजोको त्यो ध्रुवीकरण हुँदै गर्दाखेरिमा बाहिरबाट के अरे निर्देशन दिएको समर्थन भएको भए त एउटा टुङ्गोमा पुगिहाल्थ्यो नि। किन यिनीहरू यही पदकै बाँडफाँडमै कुरा नमिलेर समानुपातिक कसलाई बनाउने, हाम्रो पारी हामी यति मान्छे हाल्छौँ भनेर कुरा नमिल्ने, प्रधानमन्त्री कसले पहिला खाने भनेर कुरा नमिल्ने, यो सबै यो जति पनि गिजङ्लो भइरहेको छ, यति धेरै लम्बिरहेको छ कुराकानी, यो त पदकै लागि हो। ध्रुवीकरण बाहिरबाट भइदिएको भए त मिलिहाल्थ्यो नि होइन र?
होइन? त्यो मिल्दैछ त नि, मिल्दैछ। अस्ति रविको पछाडि सबै कुदेका थिए होइन, फेरि रविले गएर चितवनमा के भने फेरि छुट्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ, फेरि मिलाइदिएको त फेरि उसैले हो नि होइन।
हो हो।
कान समातेर तँ पछाडि बस, अब उसलाई अगाडि राख्ने हो, फेरि उसले सकेन भने तेरो पालो भनेर त अब तपाईँ हेर्दै जानुहोस्, बालेनबाट नेतृत्वमा चाहिँ जनताले मानेन, विश्वास गरेन भने कुलमान आउँछ, कुलमान आउँछ।
ए
किन भन्नुहुन्छ भने यी सबै एउटै ग्रुपका हुन् क्या। तपाईँले कसैले पनि हर्कको नाम लिएको सुन्नुहुन्छ?
छैन, हर्कलाई बालेनले चाहिँ बोलाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो अरे, उहाँलाई पनि के अरे वार्तामा ल्याउनु पर्छ भन्ने कुरा गर्नुभएको थियो। बेलुकाखेरि फेरि हर्क त्यही त हो नि, त्यो थाहा पाएर स्ट्याटस लेखिदिइहाले, विदेशी दलालहरूले मिडिया ट्रायल गरेर मेरो नाम नलिए हुन्छ, म कुनै पनि हालतमा तिमीहरूसँग भेट्दिनँ भनिदिए।
हो, जब बालेनको पनि नाम नचलेपछि कुलमानको आउँछ, कुलमानको पनि नसकेपछि सबै जान्छन् र हर्कको खुट्टा समात्छन्। हेर्नुहोस् अघि हर्कलाई पनि आफ्नो ग्रुपमा ल्याउनलाई, त्यही मालिकको अन्डरमा ल्याउनको लागि के के लोभ दिन्छन्। अब हर्क पर्छन् कि पर्दैनन् त्यो मलाई थाहा छैन है। यिनीहरूले दुर्गालाई पनि खोजेको हो गर्नलाई है। त्यो कहाँ देखिन्छ भने 24 गतेपछि जब आर्मी हेडक्वार्टरमा चाहिँ नयाँ सरकारको समीकरण हुन थाल्दाखेरि दुर्गालाई पनि बोलाएको थियो कि थिएन आर्मी हेडक्वार्टरमा, हो कि होइन?
थियो।
ऊ पनि एउटा स्टेक होल्डर हो। दुर्गा चाहिँ यो लुसिफर ग्रुपमा जान मानेन है।
किनभने ऊ अलिकता धार्मिक कुरा भयो, फेरि उनी हिन्दू राज्यको कुरा गर्दैछन्, सनातनी राज्यको कुरा गर्दैछन्। सनातनी राज्यको कुरा नगर्नेहरूको चाहिँ यो गठबन्धन हो क्या। तपाईँलाई याद छ कि छैन, हर्क मेयर भइसकेपछि, धरानमा मेयर भइसकेपछि धरानको, म त धरानकै मान्छे हुँ, मन्दिरको अगाडि चर्च उसैले उद्घाटन गर्यो हर्कले, होइन?
हो हो हो
गाई काटेको पनि एउटा कत्रो भाइरल भएको थियो, थियो कि थिएन?
हो, त्यही कुराले विवादित अझै पनि हुनुहुन्छ उहाँ।
है, त्यही त। त्यसकारण अझ पनि तपाईँ हेर्दै जानुहोस्, बालेनको नामले अगर समातेन, जनताको इमेजिनेसन कल्पनामा आएन भनेर भने हर्क आउँछ। अहिले हर्कले सबै कुदेर नेपालभरि कुद्दैछन् नि त, आफ्नो ऊ बनाउनलाई, जमिन बनाउनलाई, फाउन्डेसन बनाउनलाई कुदेको हो। लास्टमा हर्ककै नाममा यिनीहरू जान्छन्। हेर्नुहोस्,
अब फेरि जेनजीहरूको चटक पनि छुट्टै छ। अब जेनजीहरू एकजुट भएर पहिला आउनुहोस्, त्यसपछि त्यहीँबाट वैकल्पिक शक्तिको के अरे एकताको सुरुवात हुन्छ भनेर बालेन शाहले हिजो भनेछ जेनजीहरूलाई। र यो जेनजीहरूलाई एकजुट पारेर आउनुहोस् भनेर जिम्मेवारी चाहिँ बालेन शाहले रक्षा बमलाई दिएछ। रक्षा बमले के अब यो जेनजीहरूलाई एकजुट पारेर लान सक्छिन् होला त?
सक्ने भए अहिले माइती घर तातिराख्थ्यो त। त्यहाँ पनि के छ भन्नुहुन्छ भने त्यहाँ पनि जो जो जेनजीहरू यो उसमा आबद्ध छन्, के अरे एनजिओहरूमा, होइन, तिनीहरूलाई चाहिँ यिनीहरूले आकर्षित गर्छ।
एनजिओमा। हो।
जो जो आफ्नो के अरे एज ग्रुप या जुन आफ्नो जेनेरेसनको लागि छ, उनीहरूलाई त आफ्नो भविष्यको मात्रै कुरा छ नि, उनीहरूलाई राजनीतिसँग मतलब छैन।
हो।
तपाईँहरू त 60 लाख हुनुहुन्छ, तपाईँ पनि जेनजी हो नि त। तपाईँहरू 60 लाख सबैजना त एनजिओमा छैन, कोही पढिराखेको छ, कोही काम गरिराखेको छ।
हो।
एनजिओमा त के हुन्छ भने पढाइ सिद्धिएर अनि एनजिओहरू जोइन गर्छ। अब अहिले एनजिओ जोइन गरिराख्नु पर्दैन। अहिले त तपाईँ इन्टरनेटमा जाने बित्तिकै तपाईँ आफ्नो के अरे पेसा आफै गर्न सक्नुहुन्छ।
हो।
तपाईँलाई अहिले यो च्यानल चलाउनको लागि तपाईँलाई त उसँग के अरे एनजिओहरूसँग त सम्पर्कमा बसिराख्नु त पर्दैन। तपाईँ एउटा क्यामेरा किन्नुहुन्छ, हामी जस्ताकामा आउनुहुन्छ, तपाईँको व्यवसाय त चलिगयो, तपाईँको क्यारियर पनि बन्यो, हो कि होइन?
हो।
तपाईँ निष्पक्ष गर्दै जानुहोस्, राम्ररी आफूलाई चाहिँ त्यसमा चाहिँ डेडिकेट भएर बस्नु, त्यसमा लाग्नुहोस्, तपाईँहरूको नाम चलिहाल्छ अनि तपाईँहरू इस्ट्याब्लिस हुन्छ। पहिले इस्ट्याब्लिस हुनको लागि चाहिँ एनजिओहरूमा जान्थे मान्छे, यी बालेनहरू भए, सुदनहरू भए, यिनीहरू जान्थे।
सुदनहरू।
अब अहिले त त्यो जमाना गयो क्या, एनजिओको जमाना गयो। त्यसैले त ट्रम्पले चाहिँ यो फ्रडहरूको हो, एनजिओ भनेको चाहिँ यो देशको चाहिँ सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ सिद्ध्याउने काम हो भनेर ट्रम्पले भन्दा कत्रो यहाँ हलचल भयो कि भएन?
हो।
कस्ता कस्ताका नाम आए, तपाईँहरूले कल्पना पनि नगरेका, जो आफूलाई राष्ट्रवादी भन्थे, हो कि होइन?
हो।
अहिले मैले भनिहालेँ नि, तेस्रो चाहिँ हाम्रो आस्था, संस्कृति र सभ्यताको आधारको तेस्रो चाहिँ ध्रुवीकरण अब बिस्तारी बिस्तारी आउँछ। जब यो दुईटा
यिनीहरूको खेल सकिन्छ त्यसपछि।
खेल होइन, यिनीहरू जब ध्रुवीकृत हुन्छन्, एक हुन्छन्, त्यसपछि अनि त्यो आउँछ।
अब फेरि सुदन गुरुङको कुरा गर्दाखेरिमा हिजो सुदन गुरुङ र रवि, सुदन गुरुङले चाहिँ रवि लामिछाने र बालेन शाहलाई जसरी हुन्छ मिलाएरै छोड्नुपर्छ, नमिलिकन हामी बाहिर जानै दिँदैनौँ भन्दै तालै लगाइदिएको थियो, गेटमा ताला लगाएर भित्र थुनिदिएका थिए बालेन र रविलाई। अब त्यो तालाले पनि काम गरेन सायद, सुदनको नमिलिकन निष्कर्षविहीन नै निस्किए। यो सुदन गुरुङको पनि के हो यो कुरो, नाटकै हो कि के हो?
सुदनसँग तपाईँको कहिले भेट भयो? अब तपाईँहरूको त हुनसक्छ, किनभने तपाईँहरू मिडिया पर्सन हो, तपाईँहरूलाई बोलाइ नै हाल्छ।
हो।
सुदनलाई के भन्नु भनेदेखि प्राइम मिनिस्टरको कुर्सी तिनवटा बनाउनु भन्नु, बुझ्नु भएन? जसरी 12 बुँदेले गर्छ, 5 वर्षको हुन्छ के अरे अवधि हुन्छ संसदको, हो कि होइन?
डेढ डेढ वर्ष तिनवटा कुर्सी चाहिँ यो 1.5 वर्ष यो, 1.5 वर्ष यो, 1.5 वर्ष यो भन्नु 4.5 वर्ष भयो। जुन ग्रुपको सबैभन्दा बेसी सिट आउँछ त्यसलाई 2 वर्ष दिनु। 12 बुँदेले त्यही गरेको छ, तपाईँहरू पनि 12 बुँदेभित्रै पसिसक्नुभयो। तपाईँहरूले नयाँ सिस्टम त ल्याएको त छैन, तपाईँहरू पनि यहाँ पसिसकेपछि तपाईँहरूले पनि भ्रष्टाचारै गर्ने हो, देखिसक्यो नि।
छैन।
कहीँ पनि कुरा चाहिँ 75 लाख बचतकर्ताको पैसा खाएको त्यो कुरा उठेको छ कि हामीलाई 30 31 खरब 32 खरब ऋण भइसक्यो त्यो कुरा उठेको छ कि कसरी विकास गर्ने, भारत र चाइनालाई कसरी मिलाएर अगाडि बढ्ने भन्दा पनि भारत र चाइनालाई कसरी भिडाउने त्यो बाहेक अर्को कुरा हुँदैन। भनेपछि यो नेपालको लागि होइन रहेछ। दुइटै ग्रुप, लुसिफर पनि नेपालको लागि होइन, निशाचर ग्रुप पनि होइन भन्ने चाहिँ 24 गते हामीले फ्यालिदिएको।
हो।
फेरि त्यो निशाचर ग्रुप फेरि जागेर आएको छ। यी दुईटालाई लड्न दिनुहोस्, यिनीहरू आफै लडेर सिद्धिन्छ। अनि हाम्रो सभ्यता, आस्था र संस्कृतिको नेपाली ग्रुप अगाडि आउँछ।
अब उनीहरूले अहिले जति पनि छलफल भइरहेको छ, जति पनि यो वार्ता भइरहेको छ, सम्भावित बहुमतलाई हेरेर भइरहेको छ। अब हामी मिलेर गएपछि हाम्रो बहुमत आउँछ, त्यसपछि त हाम्रै नेतृत्वमा सरकार बन्ने हो। त्यस कारणले अहिले नै सबै कुरो फाइनल गरेर जानुपर्छ, पछि फेरि चुनाव लडेर गएपछि फुट हुनुभन्दा अहिले नै सबै कुरो फाइनल गरेर जान पाएदेखि सबै कुरा क्लियर हुन्छ, हामीले बहुमत ल्याउँछौँ, त्यसपछि हामी नै मन्त्री प्रधानमन्त्री बनाउँछौँ, अनि हामी नै सांसद बनाउँछौँ, अनि हामी नै संविधान संशोधन गर्छौँ। यो कुरा सम्भावित बहुमतलाई हेरेर भइरहेछ। छोरो पाउनु कहिले कहिले भोटो सुन्नु अहिले भने जस्तो भइरहेछ। अब यो के अरे अर्को शक्तिलाई जस्तो कङ्ग्रेस एमाले माओवादीहरूको शक्तिलाई कमजोर सोचेर चाहिँ उनीहरूले यो योजना बनाउँदैछ कि के भइरहेछ यहाँ? नत्र भने त उनीहरूको पनि शक्ति त कम छैन, कङ्ग्रेस एमाले माओवादीहरूको पनि बहुमतै आउने अवस्था हुन्छ यिनीहरू मिल्दाखेरिमा।
होइन, यिनीहरूको कस्तो छ भने जबसम्म तिनवटा कुर्सी राख्दैन सुदनले तबसम्म यिनीहरूको कुरा मिल्दैन। हेर्नुहोस्, तर तिनवटा कुर्सी राखिसकेपछि त्यो कमजोर सरकार हुन्छ क्या है। यो तिनवटा कुर्सी यिनीहरूले राख्नुपर्छ, यता पनि तिनवटा कुर्सी राख्छ होइन। अस्ति होइन कुर्सी त तिनटै हो, त्यसमा को बस्ने हो?
छवटा कुर्सी।
अस्ति राष्ट्रपतिकामा जब पछि प्रधानमन्त्री निक्लिसकेपछि शीतल निवासमा फेरि 1 घन्टा कुरा भयो नि त, 1-1.5 घन्टा कुरा भयो नि त।
हो।
राष्ट्रपति शेरबहादुर, ओली र प्रचण्ड चारजना बसेर फेरि बेग्लै गरे। त्यतिखेरै यिनीहरूको मिलिसकेको छ। अघि के मिलेको छ भने तिनजनामा पालो पालो गर्ने, जतिसुकै सिट आओस् है, सबैभन्दा बेसी सिट ल्याउनेले 2 वर्ष, अरूले 1.5-1.5 वर्ष लुट्ने, त्यो सहमति भइसकेको छ। अब त्यही फर्मुला यो यसमा लगाउनु। तपाईँ 12 बुँदेमा पसेपछि, 12 बुँदे सिस्टममा पसेपछि त्यसको नियम पालन गर्नु भएन भने तपाईँ त आउट हुन्छ होइन। यसको नियम के हो भने बाँडीचुँडी बस खाने व्यवस्था हो यो, मिलेर बस्ने, बाँडी चुडेर खाने हो, लुट्ने हो।
हो।
अब 32 खरबलाई 40 खरब पुर्याउने, 50 खरब ऋण पुर्याउनु बाहेक अर्को चिज छैन। र उद्देश्य के हो भनेदेखि अमेरिका र अमेरिकालाई लिएर आएर चाइना र भारतलाई लडाइदिने, अहिले बङ्गलादेश बनाइदिने। प्रधानमन्त्रीले त भनिसकिन्, हो कि होइन?
अर्को हाम्रो देशमा पनि फेरि एउटा जेलेन्स्कीको जन्म हुँदैछ, जेलेन्स्की जन्म हुने अन्तिम चरणमा छ भन्ने चर्चा पनि चल्यो हिजो, जुन त्यहाँनिर बालेनलाई नै शक्ति केन्द्रको रूपमा अगाडि सरेपछि अब जेलेन्स्की अन्तिम चरणमा हुँदैछ है, अब जन्म हुँदैछ भन्ने खालको चर्चा चल्यो। त्यस्तै हुँदैछ नेपालमा फेरि।
जेलेन्स्की थुप्रै छन् क्या जोकर। जेलेन्स्की चाहिँ एउटा कमेडियन हो नि त। कमेडियन एउटा मात्रै हुँदैन नि कुनै पनि देशमा, थुप्रै हुन्छन् कमेडियन। त्यो कमेडियन चाहिँ कसलाई चाहिँ नेतृत्व दिँदाखेरि बेसी जनतालाई हँसाउन सक्छ भनेर खोजेको मात्रै हो। तर जोसुकै कमेडियन आए पनि यहाँ चाहिँ जसरी अहिले युक्रेन रोएको छ होइन, लाखौँ मान्छे बाहिर गएका छन्, उनीहरूका घर भत्केका छन्।
हो।
हाम्रो नेपाल हुने पनि त्यही नै हो। यसबाट हामीले मुक्ति पाउनुपर्छ। यसको एउटै उपाय के हो भने सर्वपक्षीय मिटिङ डाक्ने अनि जनताको माग पुरा गर्ने गरिकन जनमत सङ्ग्रहमा जाने। चुनाव 21 गतेको नभए चुनावै हुँदैन, म त भन्दैछु नि।
सबैको ध्यान खिचिएको थियो हिजोको त्यो वार्तामा, तर त्यो वार्तामा यति धेरै चासो दिएर सबैले हेर्नुपर्ने, चासो दिनुपर्ने जरुरी छ कि छैन? त्यो महत्त्व छ कि छैन त्यो वार्ताको?
छ नि, हामी आफूलाई बचाउनु परेछ। यो कस्तो हो भन्नुहुन्छ भने तपाईँ कहिलेकाहीँ कुस्तीको म्याच हेर्न जानुहुन्छ नि त, हो कि? तपाईँ हाम्रो पैसा खर्च गरेर जान्छौँ हामी, हो कि? जोसुकैले जित्यो दुईजैले फिस पाएको हुन्छ, पैसा नतिरिकन रिङमा त कोही पनि आउँदैन, तर हाम्रो गोजीबाट पैसा जान्छ, त्यही पैसा त्यसले खाने हो, है?
हो। हो।
हाम्रो घरमा पुगोस् कि नपुगोस् त्यो चाहिँ पालिन्छ। त यो दुईवटा लुसिफर र निशाचर रूप जुन चाहिँ छ, हामीलाई लुटेर यिनीहरूले आफ्नो आफ्नो व्यवसाय चलाउने हो, पार्टी चलाउने हो, हामीलाई बेकुफ बनाउने हो।
खेल्न गएको।
त्यसको चाहिँ पर्दाफास बिस्तारी बिस्तारी हुँदैछ। आज तपाईँहरूको क्यामेरा नभएको भए, सयकडौँ मान्छेसँग तपाईँहरू कुरा नगरेको भए, तपाईँहरूले यो चिज जनतामा नपुर्याइदिएको भए आज रविले नेपाल
खाइसक्थ्यो?
खाइसक्थ्यो है। अब बालेनले पनि खाँदैन। मैले तपाईँलाई भने लास्टमा हेर्दै जानु, अब केही दिनपछि कुलमान, त्यसपछि लास्टमा गएर हर्कमा यिनीहरूको चाहिँ गठबन्धन चाहिँ गएर टुङ्गिन्छ।
हर्क। यो अरू पार्टीहरूको चर्चा नहुनु, यो दुईटा बालेन र रविको पार्टी नै छैन अझ बालेनको त, यिनीहरूकोमा चर्चा हुनुपर्ने कारण चाहिँ के एमाले, माओवादी, काङ्ग्रेस यिनीहरूको चर्चा नभएको किन?
होइन, उनीहरू बदनाम चोर भए, यिनीहरू नयाँ चोर भए, कुरा चाहिँ त्यति मात्रै हो। अहिले रविकै भनौँ न, सबैभन्दा कसैले सोचेको थियो रविलाई बालेनले उछिन्छ भनेर? अस्तिसम्म यो बाबुराम दिल्लीबाट नफर्किन्जेलसम्म भिड त सबै रविकै थियो नि त, होइन?
हो।
हिजो पनि तपाईँले भर्खर मसँग बिहान कुरा गर्दाखेरि रविकै पल्ला भारी छ, ऊ नै अगाडि छ भनेर तपाईँ सोचिराख्नु भएको थियो नि, हो कि होइन?
हो।
बाबुराम आउने बित्तिकै सबै भिड कता गयो? अब रविकामा भिडै हुँदैन, अब रविले चाहिँ बालेनकामा जान्छ। हेर्नुहोस्, त्यो म त भन्दैछु त, हिजै तपाईँलाई भनिदिएको, तपाईँहरू त्यही कुरा भन्न आउनुहुन्छ।
हिजोबाट त त्यो देखिसक्यो।
हाम्रो काम त तपाईँ म बस्दाखेरि म के मनपर्छ जनतालाई त्यो हेर्दिनँ, के भएको छ त्यो भनिदिने हो मैले, होइन? विश्लेषण गरिदिने। तपाईँलाई सुरुदेखि नै यो 12 बुँदे सरकार हो, यो अमेरिकन लबीमा गइसक्यो भनेर मैले 4 महिना अगाडि भनेको हो कि होइन? त्यही चिज त भइरहेको छ। तपाईँ हेर्दै जानुहोस्, लास्टमा यिनीहरूको टुङ्गिन्छ हर्क, किनभने हर्कसँग त्यो चिज देखिँदैन, होइन? त्यो उसको बदनाम पनि भएको छैन हगि। र अन्तमा गएर ऊ पनि सनातनी विरोधी हो, त्यस्ता मान्छेलाई आफ्नो ग्रुपमा ल्याउनलाई सजिलो हुन्छ। र फेरि ऊ जनजाति पनि हो, फेरि अहिले सबैभन्दा बेसी फिल्डमा कुदेको ऊ नै छ, न बालेन कुदेको छ न रवि कुदे।
हो। न रवि।
बालेन त काठमाडौँभन्दा बाहिर त चिन्छ कि चिन्दैन, उही नाम मात्रै सुनेको होला, देखेको पनि छैन होला है।
हो हो
अब ऊ त पूर्व त उसले कभर गरिसक्यो हर्कले, हो कि होइन?
गरिसक्यो। हो।
सबैभन्दा बेसी जनसङ्ख्या पनि ती पूर्व र मध्यमा हो, मध्यमा पनि उसले कभर गरिसक्यो, होइन? त सबैभन्दा अहिले फ्रन्ट रनर हेर्दै जानु सबैको नेता हर्क हो।
हर्क हो अबको वैकल्पिक शक्तिको केन्द्रबिन्दु।
अब वैकल्पिक शक्ति नभन्नुहोस् न, लुसिफरहरूको चाहिँ हर्क हो।
हर्क कहाँ लुसिफरलाई सपोर्ट गर्ने मान्छे हो त? लुसिफरको विरोधी हो।
अमेरिकनलाई गर्ने, सुन्नुहोस् न, लुसिफर नाम कहाँबाट आएको? बाइबलबाट आएको हो कि? हिजो मात्रै क्रिसमस मनाएको छ, होइन?
हर्कले नि शुभकामना दिए।
बाइबल कसले मान्छ? अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर अनि कसम शपथ खान्छ, थाहा छ कि छैन?
हो।
लुसिफर बाइबलको नाम लिने हो भने लुसिफर, हाम्रो धार्मिक कुरामा लिने हो भने निशाचर, राति काम गर्नेलाई चाहिँ लुसिफर भन्छ। लुसिफरको नाम नेपालीमा हाम्रो धार्मिक उसमा निशाचर हो। त्यस कारणले त्यो दुइटै एउटै हुन्। एउटा नेपालको प्रोडक्ट भयो, हाम्रो पूर्वेली प्रोडक्ट भयो, एउटा बाइबलको प्रोडक्ट हो। कुरा त्यति मात्रै हो।
हर्क पनि मिल्न आउला र यिनीहरूसँग भने।
अब तपाईँ अघि मैले कारण बताइदिनँ, उसैको पालोमा धरानमा मन्दिरको अगाडि चर्च बनाउन लगाएर उद्घाटन गरेर अनि गाई खाएको पनि कुरा आएको छ। उसैको मेयर भएको बेलामा हो कि होइन?
यस्तो क्षुद्र बोल्छन् हर्क साम्पाङ, त्यस्तो क्षुद्र मान्छेलाई यिनीहरूले त खै ल्याउला जस्तो त छाँट देखिँदैन।
गाउँघरमा त्यही भाषा बुझ्छ र त्यो भन्छ त उसले। यी त सहरिया लुसिफरहरू त सहरिया हुन् नि त, गाउँघरमा त जाँदैनन् नि त।
त्यही त, अब कति क्षुद्र बोल्छन्। हिजो त्यो एउटा त्यहाँनिर बालेन शाहले हर्क साम्पाङलाई पनि जोड्नुपर्छ भनेर कुरा गरेको मात्रै भन्ने कुरा गर्दाखेरि उहाँले हत्तनपत्त स्ट्याटस लेखिसके, विदेशी दलालहरूलाई म कुनै पनि हालतमा भेट्दिनँ भनेर लेखिसक्नुभयो। त्यस्ता मान्छेले भेट्ला र भने
तिमीहरू मकामा आउनु भनेको हो त्यो पोलिटिकल
म तिमीहरूलाई भेट्न आउँदिनँ, तिमीहरू म भाटा भेट्न आउनु चाहियो भएदेखि।
त्यो आउँछ, उसलाई थाहा छ मकामा नआइकन यिनीहरूलाई सुखै छैन, यिनीहरूको नेता मै हो भन्ने कुरा हर्कलाई थाहा छ। मैले यो यो तपाईँहरूलाई जब रविको कुरा आयो हेर्दै जानु रवि हुँदैन भन्दै थिएँ, अब अहिले बालेन आयो, बालेन पनि अब हुँदैन किनभने एक्सपोज भयो। बाबुराम जता गयो है र यो आइएनजिओवाला र एनजिओवाला जता गयो त्यो नेपाली समाजले मान्दैन। अब अहिले त्यतापट्टि नगएको मान्छे चाहिँ अहिले हर्क छ। तर के छ भने ऊ पनि त्यही ग्रुपको हो, मतलब एनजिओबाट सञ्चालित नभए पनि धार्मिक रूपले त्यसैपट्टि हो।
अब यो चुनाव चिन्हको पनि विवाद भएको छ। जस्तो अब घन्टी त छँदैछ रासोपाको, त्यो बालेनहरूको देश विकास पार्टी भन्ने छ अरे, कसले कसको नाममा खोलेको, त्यो चुनाव चिन्ह लौरो छ। अनि अब हर्कको त माटो नै छँदैछ। सुरुमा यो स्वतन्त्रको लहर आएको भनेको लौरोबाट, बालेन शाह र हर्क साम्पाङ दुवैजनाले लौरो चुनाव चिन्ह पाएका थिए, त्यहाँबाट स्वतन्त्रको लहर आएको हो। त्यस कारणले बालेनको ढिपी चाहिँ के छ अरे भने चुनावमा जाने तर चुनाव चिन्ह लौरो हुनुपर्छ, घन्टी होइन। त्यस्तो खालको उहाँको त्यो खालको रणनीति छ अरे, त्यो खालको ढिपी छ अरे। त्यस कारणले पनि कुरा मिल्न अलिकति लम्बिरहेको भन्ने कुरा आएको छ। यो चुनाव चिन्ह के भएर जान्छ, घन्टी नै हुन्छ कि लौरो नै हुन्छ कि?
अनि चुनाव चिन्हले, म पनि चुनाव लडेको मान्छे हुँ। चुनाव चिन्ह भनेको एउटा मान्छेको चाहिँ एउटा भावनासँग खेल्ने कुरा मात्रै हो।
हो,
त्यो लौरोले जितेको होइन, त्यो त्यस बेलाको यो नेतृत्वहरूबाट, यी 12 बुँदे नेतृत्वसँगको आक्रोशले जितेको हो है। न पपुलर भएर न कुनै काम गरेको हुँदैन, त्यो हो ब्रान्ड भएको छ हो।
जोस लौरो एउटा ब्रान्ड बनेको थियो नि त बिचमा,
अब लौरो भनेको, लौरो र घन्टी भनेको चिज कुन ग्रुपको हो त्यो तपाईँ आफै अन्दाज गर्नुहोस्, मलाई बेसी किन बोल्न लाउने।
घन्टी त कसको?
उसको चाहिँ के छ, हर्कको चाहिँ के छ त ठिक छ नि, माटो उसको त झन् तपाईँलाई चाहिँ एउटा पर्दामा लुक्न पायो नि त, माटो भनेपछि हामी नेपाली हो भन्न पायो, सजिलो उसलाई छ।
माटो हो, माटो हो, हो।
तपाईँ हेर्दै जानुहोस्, अन्तमा गएर यो ग्रुपको नेतृत्व हर्कको हुन्छ।
अब यो यता अर्को काङ्ग्रेसतिरको कुरा के हो फेरि, विश्वप्रकाशले अब चुनाव नलड्ने भनेर घोषणा गरे अरे अब आउने चुनाव, अनि गगन थापाले पनि महाधिवेशन नभइकन गयो भने चुनाव लड्दिनँ भनेर भने। यो काङ्ग्रेस के भइरहेछ, फुटको सङ्घारतिर जाँदैछ कि के हुँदैछ फेरि?
काङ्ग्रेसमा त्यो निशाचरहरूबाट मुक्ति खोज्दैछ, त्यहाँका युवाहरू त्यो निशाचरबाट मुक्ति खोज्दैछन्। र तपाईँ हेर्दै जानुहोस्, अबको उसमा माइती घरको जुन विरोध छ अहिले बिस्तारै बिस्तारै 15 गते, आज कति 11-12 गते भयो क्यारे होइन, अब 15 गते दुर्गाको मिटिङ छ क्यारे होइन, त्यसपछि अनि दुर्गाले पनि ऊ गर्छन् कि त सर्वपक्षीय भेला बोलाउनेमा सरकार जान्छ या जनमत सङ्ग्रहमा त्यसलाई आधार मानेर जनमत सङ्ग्रहमा जाने यिनीहरूको निर्णय हुन्छ।
हो।
नभएन भनेदेखि अनि जुन तेस्रो ध्रुवीकरण सुरु हुन्छ त्यो अहिले यङ जेनेरेसन भन्छु, तपाईँहरू जेनजी नभन्नुहोस्, युवा शक्ति जुन अहिले त्यहाँ प्रदर्शन भइराखेको छ माइती घरमा, त्यसमा दुर्गाहरूले, कङ्ग्रेसका युवाहरूले, एमालेका युवाहरूले, अरू स्वतन्त्र युवाहरू, तपाईँहरू 60 लाख हुनुहुन्छ, त्यसका अधिकांश र हामीहरूको समर्थन यो दुइटै ग्रुप, चाहे लुसिफर भन्नुहोस् चाहे नेपालीमा निशाचर भन्नुहोस्, यिनीहरूको विरुद्धमा एउटा अन्तिम विद्रोह चाहिँ हुन्छ।
अब फेरि यो कङ्ग्रेसकै अब रमेश लेखकलाई त सबै कङ्ग्रेस पदाधिकारीहरूले नेताहरूले बयान दिन जानु नै भनेर सल्लाह दिए र सोमबार अब रमेश लेखक बयान दिनको लागि जाँदैछ, त्यसपछि के हुन्छ अब?
तपाईँलाई मैले फेरि मसँग सधैँ आउनुहुन्छ, मैले उहिले भनेको होइन, कङ्ग्रेस एउटा मास बेस पार्टी हो, डेमोक्रेटिक पार्टी हो। जतिसुकै बिचौलियाको कब्जामा भए तापनि कब्जामा राख्ने त डेमोक्रेटिक सोच भएकै मान्छे हो नि। जब व्यक्तिगत निर्णय आउँछ त्यस बेलामा प्रजातान्त्रिक जुन भावना छ त्यसमा त्यसले काम गर्छ। रमेश जान्छ भनेर त मैले तपाईँलाई एक महिना अगाडि भनिदिएको हो नि।
भन्नुभएको थियो।
अरू जसले जेसुकै भन्नुहोस् रमेश जान्छन्। म रमेश लेखकलाई व्यक्तिगत रूपले चिन्छु नि, म भए म जान्छु। रमेश गइसकेपछि ओलीजीलाई पनि जान कर लाग्छ।
ओलीजी त नजाने रे,
नजाने हो भने त्यहीँ गएर जान्छु, म कहाँ पठाइदिनु भनेको छ, त्यहीँ गएर घरमा गएर बयान जहाँ लिए पनि के फरक पऱ्यो र?
घरमै जाने,
सिंहदरबारमा लिएको बयान बेग्लै र घरमा लिएको बयान बेग्लै त हुँदैन होला।
घरमा आफ्नो कार्यकर्ताहरूको गुन्डाहरूको संरक्षणमा लिँदाखेरि पनि अलिक डराएर राम्रो बयान लिँदैन कि,
किन त्यो डराउने दिन गइसकेको छ। त्यो अब जसको
चिया खुवाएर फकाउँछ कि?
होइन, त्यो चिया खाएर किन फकाउने, उनले जे भन्छन् त्यो सही हो कि होइन एआई सिस्टममा हाल्दै थाहा भइहाल्छ अहिले। त्यो मलाई तपाईँहरूले मलाई भन्नु पर्दैन नि। तर के छ भने महेशले नै सर्वपक्षीय सरकारको माग मागिसकेको छ।
नाक गरेको छ।
ओलीजीले पनि सर्वपक्षीय सरकार बनाएर त्यसमा चाहिँ संविधान संशोधन भनेर मिटिङ पोइन्ट त ल्याइदिएको छ नि त, होइन, न्यु त खोजेको छैन नि त।
हो।
अब त्यो उहाँले चाहिँ यतिसम्म भनेको छ अरे ओलीजीले कि भर्सक हाउसकैबाट चाहिँ एउटा सर्वमान्य व्यक्तिको नाममा चाहिँ सरकार बनाऊ, सर्वपक्षीय र संविधान संशोधन गरौँ भनेको छ। भएन भने बाहिरबाट ल्याए पनि हुन्छ भनेर भनिसकेपछि उनीहरू त कम्प्रोमाइजमा आइसकेको छ नि। त्यस कारणले पनि ओलीजीले बयान दिनुहुन्छ, लक्षण देखिन्छ क्या। राजनीति भनेको तपाईँले के बोल्नुहुन्छ, के गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ, त्यसैबाट राजनीति थाहा हुन्छ। मैले भनिहालेँ नि, बाबुराम जता गयो कङ्ग्रेस आई र भारतका विपक्षीहरू त्यता गए। कङ्ग्रेस आई, भारतको कङ्ग्रेस आई, राहुल गान्धीहरूलाई कसले सञ्चालन गरेको छ? जर्ज सोरसले गरेको छ। किनभने अस्ति अहिले त उहाँ छ के अरे न्यु इयरसम्म उहीँ बस्छ, युरोपमा बस्छ, त्यहाँ जर्ज सोरसका मान्छेहरूसँग भेट्छ, त्यहाँ अमेरिकनहरूको जे सोचाइ छ त्यो सोचाइ उसले बोल्छ। अमेरिकाले इन्डियाको भारतको चाहिँ अर्थतन्त्र जिरो छ भनेपछि ऊ अमेरिका ट्रम्पले भन्यो तिमीहरू किन पत्याउँदैनौ भनेर भारतीय जनतालाई भन्छ उसले। त्यस्ता मूर्खहरूको सङ्गतमा परेर बाबुराम अगाडि बढेको छ। बाबुराम जता गयो लुसिफरहरू त्यतै जान्छ।
बाबुराम जता गयो त्यो बदनाम हुने हो। अब
बदनाम होइन, अब उसको नेता नै ऊ भइसकेपछि कुरा सिधै हो नि। अब तपाईँलाई बाबुराम जाने बित्तिकै हुरुर सबै हिजो गए कि गएन?
बाबुराम त पछि गयो, अलि पछि।
तपाईँ एउटा कुरा भन्नुहोस्, उसको नाम के अरे हाम्रो के सिंह अरे एउटा छ नि, होइन मधेसको एमपी
जेनजी अमरेश कुमार सिंह
अमरेश कुमार पनि होइन गएको थियो अरे भन्दैछु त नि, हो कि होइन?
गएको थिए, हो गएको थिए, हो।
त उनी कसकोबाट सञ्चालित? कङ्ग्रेस आईबाट सञ्चालित हुन्, मुनिबाट के एसडी मुनिबाट का चेला हुन्। यी सबै बाबुराम त्यसैको चेला हो। यिनीहरू सबै एन्टी मोदी हो र कङ्ग्रेस आईका समर्थक हुन्। त यिनीहरूकोबाट चाहिँ अमेरिकनहरूले कसलाई समर्थन गरेको छ? राहुल गान्धीलाई समर्थन गरेको छ, विपक्षीलाई समर्थन गरेको छ, त्यही विपक्षीको समर्थन लिएर आएको।
होइन, अमरेश कुमार सिंह त अस्ति नै रवि जेलमै हुँदाखेरि पनि भेट्न जान्थे, त्यो वैकल्पिक शक्ति एक ठाउँमा आउने भन्ने कुरोको उहाँ वार्ता गर्दै हुनुहुन्थ्यो।
अन्त ऊ त्यही चिज गराउन खोज्दैछ भनेको त ऊ पनि त्यहीबाट सञ्चालित हो नि। म त सबैलाई मलाई थाहा छ नि, म त को तपाईँहरू पो भर्खर आउनुभएको छ, म त तिनीहरूभन्दा पनि जेठो हो नि त, हो कि होइन?
हो।
को कहाँबाट सञ्चालित छ, कसरी चाहिँ यहाँ चाहिँ बहुदल आयो, के आयो, त्यो त सबै थाहा छ नि हामीलाई त।
बिस्तारै बिस्तारै भनेपछि विदेशीको
अनि म त चन्द्रशेखरलाई भेटेको मान्छे हो नि, भारतको प्रधानमन्त्री, उसँग कुरा गरेको मान्छे हुँ। त्यो त्यस कारणले मलाई त सबै चिज थाहा छ र अनुभव पनि गरेको छु।
सुनिल शर्मा पनि भनेपछि कङ्ग्रेस आईतिरबाटै के के हो?
सुनिल शर्माको चाहिँ एउटा विचित्रको क्यारेक्टर छ कि, अब त्यो नभनौँ, त्यो जब उनी खुलेर अगाडि बढ्छन् है, उनी यताबाट शेखरको समर्थन पनि गर्छन्, उताबाट बालेनहरूको पनि समर्थन गर्छन् है।
रविको पनि गर्छ,
उनी कसरी त्यहाँ पुगे, उनी पोलिटिसियन पनि होइनन् अघि, अब के हुन् कसो हुन्, अब व्यापारी भनेको चिज जता फाइदा हुन्छ त्यतै जान्छ।
व्यापारी।
अब
दुर्गालाई पनि समर्थन गर्छ उहाँ त, दुर्गालाई पनि समर्थन गर्नुहुन्छ।
होइन, उसलाई त आफ्नो सिट जोगाउनु छ। अब अस्तिसम्म स्वतन्त्र पार्टीले नउठाओस् भन्ने छ, अब नेतृत्व बालेनकामा जाने भएपछि बालेनले नउठाओस् भन्नेमा छ होइन। अब फेरि उसलाई सबैभन्दा अप्ठ्यारो के परेको छ भने मेरा दुईटा भाइहरू तीनवटा लड्दैछन्, बुद्ध एयरको मालिकहरू दुइटै भाइहरू, अब मालिक त काका हो, काका बितिसकेपछि वीरेन्द्र र शिवेन्द्र दुइटै तीनवटा लड्दैछन् अरे।
ए
दुइटै पैसामा चाहिँ सुनिलले सक्दैन यिनीहरूलाई सम्पत्तिमा चाहिँ, हो कि होइन? पैसाले किन्नु पर्यो भनेदेखि शिवेन्द्र र वीरेन्द्र दुइटैका पैसा त्यहाँ खनियो भनेदेखि दुईपल्ट किनिदिन्छन् उसलाई, सुनिललाई, त्यति पैसा छन् यी केटाहरूसँग, त्यस कारणले सक्दैन, उसलाई अप्ठ्यारो त्यो भएको छ होइन।
सुनिललाई।
अब यी दुईवटा नयाँ केटाहरू परे, अब त्यो जित, अब स्वतन्त्र पार्टी आयो भने या बालेनको पार्टी आयो भनेदेखि उसैको भोट काट्ने हो, त्यसो त्यो डरले सुनिल कुद्दैछ।
सुनिलकै भोट काट्ने हो। सुनिल चितवन 2बाट चुनाव उठ्ने भन्ने चाहना व्यक्त गरे रे रविसँग, त्यस कारणले रविले नयाँ निर्वाचन क्षेत्र खोज्दैछ अरे भन्ने कुरो पनि आएको थियो फेरि हिजो।
सबैले खोज्दैछन्, तपाईँ हेर्दै जानुहोस् न, भोलि गएर बालेनले खोज्छ,
बालेनले त झापाबाट लड्ने भइसक्यो
अनि बालेनले खोज्छ, हो त नि,
ओलीलाई हराउनको लागि। हिजो ओलीलाई त्यो प्रश्न गर्दाखेरिमा के प्रश्न हो, स्वागत छ, रेड कार्पेट ओछ्याएर स्वागत छ भन्नुभयो।
होइन? त्यो हेर्दै जानुहोस् न। अहिले यहाँ राजनीति पूर्ण रूपले बाहिर आइसकेका छैन, बिस्तारी बिस्तारी तपाईँलाई कुनै रोग लाग्यो भने पहिले दुख्न थाल्छ, अनि ए भुँडी मात्रै दुख्यो भनेर तपाईँ भनेर चाहिँ भुँडी दुखेको दुखाइ कम खाने दबाई खानुहुन्छ, बिस्तारी बिस्तारी त्यो रोग पाक्दै जान्छ अनि क्यान्सर भयो भन्ने थाहा हुन्छ। त्यस्तै यो अहिले पाक्न बाँकी छ, भर्खर भाँडो बसालेको छ। अब त्यो डढ्छ कि मिठो भएर आउँछ कि त्यो चाहिँ जनताले चाख्ने कुरा हो यो।
हस् त, समय सम्मतको लागि धन्यवाद।